यहाँदेखि यता तल चाहिँ दमकहरूको भ्यू पनि देख्दो रहेछ है। तर लिम्बू निकालेर मात्रै भएन नि, हाम्रो लिम्बू कल्चर अनुसार चाहिँ अब यसरी कोइता त्यहाँदेखि रक्सी राख्नु पर्दो रहेछ। यहाँ मेरो खुट्टा टेकेर लु आउनु। यहाँ ओ भाग्यमानी हुनु हो। लाग्दिएको है। अब चाहिँ हामी हाम्रो घरतिर। करेन्ट गएर बिजोग छ फेरि यहाँ डेढामा नबसेर रिसाउँदै हुनुहुन्छ है। देखि भन्न आएको। Hi everyone, Sewaro, namaste, welcome back to my YouTube channel Sumi Lawati Vlogs once again. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। अनि इफ हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला अनि पुरा भिडियो हेरिसकिसके पछाडि भिडियो के कस्तो लाग्छ मलाई हजुरको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकिसकेँ। आजको अर्को दिन अर्को भ्लगको साथमा म पनि उपस्थित भइसकिसकेँ। अनि योभन्दा अगाडिको भिडियोहरू पनि हेरिदिनु होला, किनभने योभन्दा अगाडिको भिडियोहरू पनि हाम्रो लागि धेरै स्पेसल छ। इफ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हेरेर त्यसको पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अनि आजको भिडियो पनि के कस्तो छ भनेर तपाईँहरूले त मेरो बाहिर टाइटल, थम्बनेल अनि फेरि अलिकति हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज चाहिँ त्यही हो, हामी जाँदैछौँ, रेडी भइसकिसकेको छु म चाहिँ। अनि रेडी भइसकेर चाहिँ हामी जाँदैछौँ। आज चाहिँ हाम्रो ब्राइड साइड जो चाहिँ मेरो देउरानी बहिनी हुनुहुन्थ्यो, ऊ बहिनीको चाहिँ माइती घर साइडमा चाहिँ उसको बिहे हो कि। अनि हामी चाहिँ जन्ती जान आँटेको। अनि मैले भ्लग चाहिँ बाथरुमबाट स्टार्ट गरिरहेको छु। अनि अहिले राइट now time चाहिँ त्यस्तै 4, 4:30 भइसकिसक्यो। अनि यहीँ नजिकै हो नि त, आधी घन्टा 45 मिनटमा पुग्छ। अनि गाडीहरू आएर गाडीहरू सजाउने कामहरू यताउता रेडी हुने कामहरू भइरहेछ। अनि म चाहिँ यहाँ बाथरुममा आएर भ्लग स्टार्ट गरेको, उता माथि धेरै हल्ला भयो नि त। अनि हामी जाने चाहिँ I think 17-18 जना जति छौँ होला। अनि अब भोलिको बिहे हो। अनि हामी हाम्रो लिम्बू कल्चरमा चाहिँ बिहेको अघिल्लो दिनै जानुपर्छ नि त। हामीले चाहिँ त्यहाँनिर खोक्पा भन्ने हुन्छ क्या, यो लिम्बू कल्चर अनुसार चाहिँ त्यो सुँगुरहरू लाने के के लगेर चाहिँ त्यो मासु सुँगुर चाहिँ बिलो बनाएर दाजुभाइहरू आफन्तहरूलाई दिने हुन्छ। अनि मैले चाहिँ मेहेन्दीहरू पनि लगाएको छैन, अस्तिको बिहेको मेहेन्दी नै गएको छैन, भरे बेलुका लाउने भनेर बोकिरहेको छु। अनि अब को को जान आँटेको, के के गर्न आँटेको भनेर म तपाईँलाई एकैचोटि भरे भेट्छु। अहिले चाहिँ ओभर हतारमा छु म चाहिँ। अनि बाथरुममा आएको भिडियो स्टार्ट गर्नु। अहिले चाहिँ राखिदिएको हेर्दै गर्नलाई किप वाचिङ गाइस। हेलो ठुलो काली र सानो काली,
हेलो।
दुईजना दिदी बहिनी हो नि फेरि। अनि यता हाम्रो ब्राइडलाई चाहिँ यता रेडी गर्दैछु। मैले चाहिँ भएर अँध्यारो आइरहेछ। हेलो हेलो, कतिको एक्साइटेड
धेरै।
हजुर चाहिँ, कतिको एक्साइटेड? ऊ नर्भस छ। अनि यता भान्जा त झन् भान्जा नै भइहाल्यो, रोयल हो झन्। अनि सबैजना जानको लागि रेडी। आम्मा, हाम्रो दिदी त झन् झलामला हो नि फेरि। हजुर गाडीहरू पनि यहाँनिर सजाउँदै हुन्छ। म तँलाई ल ल हाम्रो ग्याङहरू यता, हाम्रो भान्जा भान्जीहरू यता, फेरि भान्जी ग्याङ है, सबै भान्जी नै भान्जी हो। बेहुला बेहुली ल आमाहरू त यहाँ हुनुहुन्छ, दिदीहरू। Hello guys, are you fine? अघि दोकान गएर आएको छ त मान्छे त। कस्तो लाग्दैछ तपाईँहरूलाई?
बिहे लागिरहेछ हामीलाई।
यहाँनिर सिलामसागमा बाङ्गो भएर बनाउँदै हुनुहुन्छ है मान्छेहरू। अब एड हुँदै हुँदै जाने हो। हेलो गाइस, सबैजना सन्चै? योगेन भाइ, योगेन भाइ, आम्मा हेलो। लाग्दैको ल, हामी चाहिँ जन्ती। हाम्रो अगाडि गाडी यता छ, हामी यता छौँ। मेरो अनुहार एकचोटि पनि देखाएको छुइनँ। आइपुग्न आँट्यौँ अब चाहिँ। सो फाइनली अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ हाम्रो बहिनीको घरमा। अनि यहाँ कस्तो राम्रो भ्यू क्या, माथि पहाडहरू देख्दा रहेछ मजाले। अनि यहाँदेखि यता तल चाहिँ दमकहरूको भ्यू पनि देख्दा रहेछ है। तर अहिले चाहिँ रात परिसक्यो नि त। हेलो, कस्तो छ? ठिक छ? कस्तो लाग्यो? उसलाई चाहिँ गाडी लाग्यो अरे। अब यहाँतिर चाहिँ हाम्रो यो सामानहरू झार्दै हुनुहुन्छ। मलाई देखाइदिनु न हौ हल्का। आमा, हाम्रो दाजु फेरि हिरो यहाँ
त्यही भएर कहाँबाट चढ्नुभयो?
सुके चौरी। अब यहाँनिर
यता चाहिँ हाम्रो
आइपुगेको ल हामी चाहिँ अहिले हाम्रो बहिनीको घरमा। अनि यहाँनिर चाहिँ हामी निकाल्छौँ है त।
यहाँ सामान झार्दै हुनुहुन्छ।
2 करोडको माल, 2 करोडको माल, 2 करोडको माल निकाल्दैछौँ हामी चाहिँ।
अनि यहाँ चाहिँ म सबैजना निस्किसक्नुभयो। अब यहाँ यसो सोल्टीहरूसँग गरेर कागे हान्नुपर्छ।
सोल्टीहरूसँग कागे हान्नुपर्ने हुन्छ।
लिम्बुनी बिहे गर्ने साह्रो छ है। यो भनेर लिम्बुनी
अहिले एकछिन ल। हाम्रो चाहिँ अरू पनि आइपुग्नु भयो है बाइकमा।
सोल्टीहरू देख्छु त के हो। यता
ज्वाइँ कहाँ पर्छ मेरो भाइ पो, ए भतिजो कौशिलाको बुढा।
कौशिलाको बुढा हो। यता
के गर्नु, लिम्बुनी पाकेर मात्रै भएन नि, रित पुऱ्याएर आउनु पनि पर्यो नि फेरि। हाम्रो लिम्बू कल्चर अनुसार चाहिँ अब यसरी जानुपर्ने हुन्छ। यहाँ चाहिँ बास माग्नु हेरेको निमा। यहाँनिर यसरी पैसा हालेर यो रक्सी राख्नु पर्दो रहेछ। यो चाहिँ ल अब यहाँनिर यसरी पक्रिनुहुन्छ है। लिम्बुनी बिहे गर्नु साह्रो छ है, यसरी रित बुझाउनुपर्छ, साह्रो छ नाति, साह्रो छ होइन। टिमहरू यतासम्म हामीलाई अहिलेसम्म मजाले इन्ट्री दिनुभएको छैन, सबैजना आउनु भएको छ। यहाँनिर आइपुग्यौँ हामी चाहिँ हाम्रो रितभात लिएर। यति त होला नि। हाम्रो साइडबाट आएकोहरू चाहिँ तलदेखि यस्तो बसिरहेछौँ। यता अब यता हामीलाई देखाउनु अँधेरो आइरहला, हामी चाहिँ यता छौँ। अब यहाँदेखि यस्तो तलसम्म नै हो फेरि।
यताबाट यतासम्म।
अँधेरो आयो यहाँ, छोडिदिनु।
अब चाहिँ कस्तो राम्रो आउँदैछ उज्यालो। यसो गर्नुपर्ने रहेछ त, उज्यालो आउँदो रहेछ।
लु भन्नु त, देखाइदिनु त लु। यहाँ मेरो खुट्टा टेकेर लु आउनु यहाँ। ओ भाग्यमानी हुनु हो, यस्तो यतिको चाहिँ पायो भने भयो। अब चाहिँ सोल्टिनी फिक्स तपाईँलाई। यहाँनिर गरी खानु गरी खानु लु। ढोकबेट ढोकबेट हुँदैछ है, ढोकबेट।
भ्लगर बुहारीहरू छ, भाइरल बनाइदेऊ है बुहारी छिटो छिटो।
तपाईँ त कहाँ डोना थापाको भ्लगमा आउने मान्छे, हाम्रोमा भाइरल हुँदैन।
होइन हो, माइतीबाट मलाई यो पठाइदिएको छ सबै भ्लग।
ढोक्नुपर्छ है यसरी। आमा बुवा हामी हाम्रो वासस्थानतर्फ लागि नै। ल जाउँ जाउँ, ल जाउँ जाउँ घरमा, हाम्रो घर पुरा उयो भइरहला है। लु लाग्दिएको है। अब चाहिँ हामी हाम्रो घरतिर। यहाँ पनि ढुङ्गा त अलिअलि पाउँदो नै रहेछ। आउनु है लु, छैन होला। हामी आइपुग्यौँ, हाम्रो घर चाहिँ यो हो है। युङ्गी र हिमो। के छ मालुहरू, ठिक छ?
गर्मी छ, केही पनि छैन, गर्मी छ। म चाहिँ लाइट बालेर
यस्तो गर्मी।
भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
परसम्म बस्नु भएको छ। अहिले चाहिँ रात पर्यो। अब एकैचोटि भोलि बिहान बिहेको भिडियोमा भ्लग मात्रै बनाउँछु होला। हौ ए हो लु हाम्रो भान्जै फेरि
एकछिन क्यामेरामा बोल्नु न, किन पछि गयो खुट्टाभित्र।
ल यहाँदेखि स्टार्ट भयो हाम्रो भ्लग। सागर कि म त छिटो माल फेरि। हेलो हेलो, कस्तो हुँदैछ? जोसिनु भएन त? ए जोसिनु हुने त रहेछ है। यतासम्म छौँ है हामी चाहिँ। बस्नु न। यतिको चाहिँ हुनु पर्यो, यतिको। जन्ती आएपछि आम्मा यहाँनिर आयो है हाम्रो माल खाने नि। खै तोङबाजी झिक्नु आउँदैन। जन्ती आएर यतिको नगरी त के गर्नु, जन्ती आएपछि। यति यति लगाइदिनु ल, अचार नलाइदिनु ल, नानीहरूलाई बित्थामा खेर फाल्छ। हाम्रो खाना चाहिँ आइसक्यो है। करेन्ट गएर बिजोग छ फेरि यहाँ यस्तो वालपार।
The next day.
Good morning guys, हामी चाहिँ अहिले यहीँ सुतेर यहीँ उठेर हेर्नु न बिहान बिहानै फेरि यता यस्तो चल्दैछ है। ए बिहान फेरि अहिलेको धेरै बजी 7 मात्रै बज्दैछ भर्खर। यहाँतिर आएर मस्त खाजा खाने टाइम भइरहेछ है। गुड मर्निङ गाइज, आज चाहिँ अर्को दिन हामी यहाँ आएर हिजो चाहिँ पाहुना आउने दिन, आज चाहिँ बिहेको दिन। आज चाहिँ बिहानको 8:30 भयो अनि हामी चाहिँ सुतेर उठेर खाजा खाएर अब चाहिँ रेडी हुन आँटेको। अनि आज चाहिँ यहाँको बिहेको दिन हो नि त, अनि हामी त अब भरे बेलुकै फर्किन्छौँ। अनि हिजो के कस्तो गऱ्यौँ भनेर थाहा पाउनु होला, तर हिजो यस्तो होइन, यहाँको ट्रान्सफर्मर चाहिँ पड्केर चाहिँ करेन्ट गयो। हामी आएर एकछिनको बादमा त्यस पछाडि हामी डान्स केही पनि गर्न पाएनौँ। अनि आएर सुतेको पनि यही पुरा यो खुल्ला स्पेसमा आएर सुत्यौँ हो। यो साइड केटाहरू सुत्यौँ हो, उता मास्टर चाचा हामी सुत्यौँ। अनि अहिले चाहिँ अब यहाँ मेकअप गर्नको लागि फ्रेस हुन जान आँटेको। अघि चाहिँ मुख पनि नधोइकन खाजा खानु गएको थियौँ। अनि अब के के गर्छौँ कसो कसो गर्छौँ त्यो त म भरे तपाईँहरूलाई देखाउँछु। अनि हल्का म भरे डेराको भ्लगहरू पनि गर्छु। अहिलेलाई चाहिँ राखिदिएको। यहाँनिर घाम लागेको छैन तर गर्मी चाहिँ उफ यस्तो छ नि, आम्मा गर्मीले त मारेको छ, यस्तो गर्मी छ। उता गुवाबारीभन्दा पनि गर्मी छ यहाँ त। अनि बेलुका पानी परेर यतिको शीतल भएको, घाम लागेको भए चाहिँ सकिँदैन थियो यहाँ बस्नु, साँच्चै भनेको। ल राखिदिएको, अब चाहिँ रेडी हुनु। अनुहारमा भएको फोटोहरू हेर्नु, आगोमा
Makeup artist.
Makeup artist फेरि यो चाहिँ अफ मेकअप पछिको मेरो लुक भन्दा पनि फेसको चाहिँ फुल अफ मेकअप भइसक्यो। अब बाँकी चाहिँ हाम्रो यहाँ साडीहरू लाउनु छ। अनि हामीलाई चाहिँ तल डेरा बनाइदिनु भएको थियो, त्यो डेरामा चाहिँ हामी नबसेको, खोजी चाहिँ हाम्रो भइरहेछ क्या। त्यो डेरा चाहिँ हामी उहाँहरूको लागि बनाएको, उहाँहरू चाहिँ कहाँ जानुभयो भने खोजी हुन्छ अरे। अब छिटो छिटो रेडी भएर जानुपर्ने छ डेरामा बस्नुको लागि। ब्राइड पनि रेडी हुँदै हामी सबैजना रेडी हुँदैछौँ। अनि अब म चाहिँ एकछिन मेरो फोन चार्जमा राख्छु। यहाँ त कस्तो क्या, अब हामी त्यता माथि पनि फोन चार्ज गर्ने ठाउँ पनि छैन। कोच पछाडि लुगा लाउँदै
किल्ला त रोपिदिएको थियौँ त।
यहाँ चाहिँ हामी डेरामा नबसेर रिसाउँदै हुनुहुन्छ है। अहिले चाहिँ आयौँ सबैजना।
किल्ला त हामीलाई बाँधेपछि तपाईँले बाँस माग्नुको हामीले किल्ला रोपिदियौँ, किल्ला चाहिँ हुनै पर्छ। हो कि हो?
This is my final look है। अहिले चाहिँ मेरो फाइनल लुक छ। अनि यता मेरो नुमा भान्जी, यता सबै भान्जी नै भान्जीहरू हुनुहुन्छ। अनि अब हामी चाहिँ यहाँ खाना खान जाँदैछौँ। यहाँनिर हाम्रो बुढौली दाजु तुम्बाहरू हुनुहुन्छ। हेलो तुम्बा। अब कोही आउने कोही नआउने।
ल है ल, फेरि फर्स्ट लाइनमै पुग्नु होला हौ। बस्नु यहाँ बसौँ ल। ए के यता साइड बसौँ होला हौ। अब हामी यहाँ खाना खान आयौँ। कस्तो छ खाना खाने एरिया चाहिँ? दाजु भान्साहरू आइपुग्नु भयो। म यहाँ छु। अब खाना खानुपर्ने हुन्छ, भोक चाहिँ लागिरहेको छ, बिहान खाए पनि।
यता आउनु, यता आउनु भनेको, यता आउनु भनेको। के खानु सुनेको, यता आउनु भनेको।
के भयो अरे? उसले चाहिँ आफै बोकेर आएछ के?
होइन यस्तो अरे क्या, बफेलो खाने कि पिग खाने कि के के खाइन्छ होइन, आफ्नो आफ्नो
खान्छु। आयो हाम्रो माम।
म त यता पिले चिप्ने रहेछु नि त है।
अब यहाँनिर हाम्रो बडोले खुम्बाहरू।
लु हानिदिउँ होला।
लु है खाना खाऊँ ल, खाएको ल, खाएको ल, तुम्बालु खाएको ल।
कहाँको ल? ल ल ल, अब खाने।
हामी चाहिँ अब यहाँनिर ढोल नाच्नु जान आँटेको। आउनु नाच्नु, आउनु न, एकछिनमा घर जानुपर्छ। अब यहाँनिर ढोल नाच्दैछ है। आउनु ल, अब हामी चाहिँ ढोल नाच्नु गएको। हामी सबै डेरामा। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो बवाल छ है, पहाड यस्तो दामी भ्यू छ। यहाँतिर चाहिँ मकैबारी दराम दराम, अनि यो गाडीहरू चाहिँ हाम्रो भएको। अनि यता तल चाहिँ दमक उर्लाबारी हो। नाइटको भ्यू लाइभ चाहिँ ओभर दामी आउँछ। अहिले चाहिँ यस्तै आइरहेछ। अनि यहाँ केलाङ भइरहेछ। यो हो हाम्रो डेरा। यता दिदीहरू फोटोसुट, यहाँ तल चाहिँ टिका लाउँदै हुनुहुन्छ होला हौ। काका र दाजु यता हुनुहुन्छ। पर हाम्रो ग्याङहरू एकछिन ल, हाफ हाफ गरौँ ल।
प्यारी समझ गई।
गएको त्यति भन्न आएको। आम्मामामा, हेलो हेलो सुम्निमा, खै नि सुम, आम्मामा फेरि खै यहाँ आउँदा सुम्निमासँगै बस त एकचोटि। अब चाहिँ म उता डेरामा जान्छु, अनि डेरामा गएर अब एकछिन त्यहाँ बस्नुपर्ने हुन्छ।
यहाँ म चाहिँ गाडीमा फोटो खिच्दैछु माथिमा, अनि म पनि।
यस्तो छ। अब चाहिँ गएँ म पनि। यति गर्मी छ, ओ यस्तो गर्मी, यस्तो गर्मी छ। वाउ, फोटोसुट फेरि बिहाइन्ड the scene है, बिहाइन्ड the scene. Wow, great. गएँ म पनि अब यहाँ। वाउ।
ए पानी पर्नु आँट्यो, अब जानको लागि रेडी हुनुपर्ने हुन्छ। हेलो, हाम्रो बुढाली तुम्बा फेरि यता
हिजो अस्ति
अब नाच्नु बाबा ल आउन।
तिम्रो माया मनमै छ लेखेको,
ल है ल, नाच्दै हुन्छ यहाँ सबैजना।
आउन।
नाच्नु नाच्नु मिलन नाचे, आउनु न नाच्नु, आउनु आउनु। हेलो, जाने बेला हुन आँट्यो त कस्तो लाग्दैछ?
कस्तो न कस्तो अल्छी लागेर बल्ल बल्ल शीतल भइरहेछ।
लाइन पनि गयो त्यही माथि।
बस्ने हो राजा,
यहाँनिर चाहिँ ढोल नाच
भोलि हिँडेर जाने, गाडी त जान्छ त आज।
हजुर।
किन सपनामा
अन्तिम खाना खुवायो है हाम्रो। अब घर जाने बेला भयो। जानु मन छ कि छैन घर जानु?
मन छ धेरै गर्मी भएर म त घर जानु।
तपाईँलाई? उसलाई मन छैन। तपाईँलाई?
मलाई छैन, तोङमा खानु मन लागेको छ।
खानु न। मलाई चाहिँ घर जानु मन लागेको छ, किनभने मेरो अहिले सिचुएसन त्यस्तै चलिरहेछ। म चाहिँ घर जान्छु।
माछा भएर घरमा चाहिँ भन्न तोङमा खानु मन लाग्छ तर अलि अब जानु त हुन्छ।
मैले माथि राखिरहेको छु। ए अँ,
मासुको पिस लाग्यो।